यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। आज नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आज 2083 साल 1 महिना 29 गते निर्णय कार्यान्वयन सम्बन्धमा एउटा चाहिँ सबै विद्यालयहरू, सबै स्थानीय तह शिक्षा विकास तथा समन्वय एकाइलाई परिपत्र गरेको छ। र परिपत्रमा चाहिँ विद्यालय सञ्चालन सम्बन्धी जुन शनिबार र आइतबार 2 दिन बिदा दिने चाहिँ नेपाल सरकारले निर्णय गर्यो। त्यस गरेर शैक्षिक संस्थाहरूको पठन पाठनलाई स्वीकृत पाठ्यक्रमले तोके अनुसारको कार्यघण्टालाई कसरी मिलान गर्ने, कसरी त्यसको परिपूर्ति गर्ने भन्ने सन्दर्भमा परिपत्र गरेको छ र यो सबै चाहिँ विद्यालयका लागि र शिक्षकका लागि उत्तिकै महत्त्वपूर्ण छ। निर्णय कार्यान्वयन सम्बन्धमा भनिएको छ, शिक्षा विकास तथा समन्वय एकाइ सबै श्री स्थानीय तह सबै भनेर दिएको छ। र नेपाल सरकार मन्त्री परिषदको 2082 चैत 22 गतेको निर्णय बमोजिम शैक्षिक सत्र 2083मा शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन बिदा, शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको सो निर्णय कार्यान्वयन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2083 1/28 को निर्णय अनुसार शैक्षिक संस्थाहरूको पठन पाठन स्वीकृत पाठ्यक्रमले तोके अनुसारको कार्यघण्टालाई निम्न अनुसार मिलाई कार्यान्वयन गर्न गराउनु हुन अनुरोध छ भनेर भनिएको छ। सो अन्तर्गत प्रत्येक दिन प्रार्थनाको समय 15 मिनट र खाजा समय 30 मिनट व्यवस्थापन गर्ने। यो भनेको के हो भने साथीहरू, जो प्रार्थना समय छ त्यसलाई 15 मिनट नै कायम गर्ने, तर खाजा समयलाई 45 मिनटको समय प्राय अहिले विद्यालयहरूमा 45 मिनट दिने गरिन्छ र सोलाई घटाएर 15 मिनट घटाएर 30 मिनटको चाहिँ व्यवस्थापन गर्ने भनिएको छ। सोमबारदेखि शुक्रबारसम्म पुरा समय पठन पाठनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्ने भनेको छ। पठन पाठनलाई सोमबारदेखि शुक्रबारसम्म हामीले पुरा टाइम 10 बजेदेखि 4 बजेसम्म व्यवस्थापन गर्न सकिने भनेको छ। हिउँदे र वर्षे बिदा गरी अवधि हाम्रो 45 दिनको चाहिँ हुने गर्दथ्यो, त्यसलाई घटाएर 30 दिन कायम गर्ने भनेको छ। यसबाट पनि 15 दिनलाई व्यवस्थापन गर्ने निर्देशन भएको छ। एवं प्रकारले पहिलो र दोस्रो त्रैमासिकमा गरिने आन्तरिक मूल्याङ्कनलाई पठन पाठन भएकै दिन वा पठन पाठनमा असर नपर्ने दिनमा गर्ने गरी व्यवस्थापन गर्न सकिने भनेको छ। यसका लागि छुट्टै चाहिँ हामीले समयावधि छुट्याएर चाहिँ परीक्षा नलिने भनेको छ, चाहिँ विद्यालयलाई असर नपर्ने गरी परीक्षा लिने भनिएको छ। अन्तिम परीक्षा तथा नतिजा प्रकाशनका लागि शैक्षिक सत्रको अन्तिममा 12 दिनलाई उपयोग गर्न सकिने भनेको छ। 18 गतेदेखि पछाडिको समय परीक्षा सञ्चालन गर्ने र परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण लगायतका कामहरू यो 12 दिनमा हामीले सकेर नतिजा चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। स्वीकृत पाठ्यक्रम एवं निर्धारण गरिएका सिकाइ उपलब्धिका आधारमा सिकाइ व्यवस्थापन गर्न साप्ताहिक रूपमा समुदाय एवं परिवारका क्रियाकलाप, सन्दर्भ सामग्री तथा सूचना प्रविधिको उपयोगसँग सम्बन्धित बहुविषयक आधारित परियोजना तथा प्रयोगात्मक कार्य शुक्रबार दिने र आवश्यकता अनुसार प्रस्तुति गर्ने अवसर प्रदान गर्ने भनेको छ। यो प्रोजेक्ट बेस्ड लर्निङलाई पनि चाहिँ निरन्तरता दिने, अब चाहिँ समयको चाहिँ सही सदुपयोग गर्ने भन्ने खालकै छ। परियोजना तथा प्रयोगात्मक कार्यका लागि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा रहेको परियोजना तथा प्रयोगात्मक कार्य सञ्चालन सहजीकरण पुस्तिका 2082बाट समेत सहयोग लिन सकिने। यसका लागि स्थानीय तह, विद्यालय र शिक्षकले स्वीकृत पाठ्यक्रमको विषय क्षेत्र समेटी परियोजना कार्य निर्माण गरी कार्यान्वयन गर्न सक्ने भनेर आज मात्रै मानव शिक्षा तथा मानव स्रोत विकास केन्द्रले परिपत्र गरेको छ। अब चाहिँ यसले चाहिँ समय व्यवस्थापनका कुराहरू धेरै चाहिँ यसमा जोडिएका छन्, किनभने हामीले पाठ्यक्रमले तोकेको कार्यघण्टालाई पुरा गर्नका निमित्त हामीले चाहिँ सोही बमोजिम गरेपछि लगभग लगभग हामी परिपूर्ति गर्न सक्ने अवस्था रहेको छ। यो परिपत्र आएसँगै सबै विद्यालयहरूले भोलिकै दिनदेखि कार्यान्वयन गर्ने पर्ने चाहिँ छ। त्यसका लागि यो जानकारीमूलक भिडियो र यहाँहरूलाई समसामयिक सूचना ल्याएर म यहाँ उपस्थित भएको थिएँ र यहाँहरूलाई यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू प्राप्त गर्नका लागि र 6 देखि 10 सम्मका अङ्ग्रेजी र अन्य विषयहरूका लागि पनि यहाँहरूले हाम्रो शैक्षिक च्यानलमा आवश्यकताको आधारमा टिप्पणी छोड्नुहोला। सोको आधारमा हामीहरू भिडियो उपलब्ध गराई यहाँहरूलाई चाहिँ सेवा प्रदान गर्ने बाचासहित यस भिडियोबाट बिदा हुनुभन्दा अगाडि यहाँहरू हाम्रो भिडियो च्यानलमा पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यहाँहरूको सबैको दिन शुभ रहोस्। Have a great day. Bye bye.